यो विदेशी इसारा, विदेशी चलखेल, विदेशीको साँठगाँठ छ, विदेशीले चलाएर आएको भन्दै गर्दाखेरि चाहिँ मलाई के लाग्छ भने तपाईहरूले 30 वर्ष कसले चलाएको चलाएर चलायमान भएर पछि लाग्नुभयो।
तपाईँको यी तीनवटा शक्ति एक भएन भने, यी तीनजना चर्चित पात्रहरू एक भएन भने र फेरि चुनाव पछाडि पुरानै दलको नेतृत्वमा सरकार बन्यो भने चाहिँ अब अहिलेको यी चाहिँ नि बालेन, चाहिँ नि कुलमान, सुदन गुरुङ अनि रवि लामिछाने फेरि पनि जेलमै जान्छन् भन्छ क्या।
हजुर, जेनजी पुस्ता भन्नु न, बस हो, मिलेका हुन्, मिलेका हुन्, ए पक्कै बस हो, बाध्यता हो, बाध्यता हो।
त्यो कारणले पनि मिलेका हुन्, जबरजस्ती मिल्नै पर्यो, बाध्यता आयो, बाध्यता पर्यो। तर
बालेन शाहको रिसले रासपालाई भोट नदिने, रासपाको रिसले बालेन शाहलाई भोट नदिने।
तपाई अनुभवी इन्जिनियर, प्राविधिक र सिपयुक्त जनशक्तिद्वारा निर्माण कार्य गराउन चाहनुहुन्छ? 20 वर्षदेखि आवासीय तथा व्यावसायिक भवन, सडक, पुल जस्ता अन्य परियोजनामा सेवा प्रदान गर्दै आइरहेको हाम्रो कम्पनीले विभिन्न किसिमका कन्स्ट्रक्सनका काम गर्नुका साथै गुणस्तरीय सेवा उचित समयमा प्रदान गर्ने गरेका छौँ। तपाईहरूको सोच, इच्छा, चाहना र परिकल्पनाको आधारमा तपाईहरूको सपना वास्तविक बनाउन हाम्रो कम्पनी प्रतिबद्ध रहेको छ। Surojgar Construction and Real Estate Private Limited.
Madhav sir, यहाँलाई स्वागत छ।
नमस्कार।
अहिले यति बेला रवि लामिछाने, बालेन्द्र शाह र कुलमान बीच एकता भएको छ हैन, यसलाई कसरी लिनु भएको छ, तपाईँले कसरी बुझ्नु भएको छ सर?
हजुर हजुर, सबैभन्दा पहिला जेनजी आन्दोलनपछि जुन खालको छ नि राजनीतिक वृत्तमा आएको परिवर्तन र तरङ्गलाई चाहिँ आत्मसात गर्दै जुन जेनजी युवा पुस्ताले चाहेको आमूल परिवर्तन र परिवर्तनका लागि युवा शक्ति नै पहिलो प्राथमिकतामा राख्दै जुन कुलमान, बालेन्द्र, रवि तिनको कार्य एकता र जुन एकीकरणले चाहिँ नयाँ सन्देश पैदा भएको छ, नयाँ सोचका साथ अघि बढ्नुपर्ने अवस्था पनि आएको छ। जहाँसम्म यो तीनजना एक ठाउँमा आउँदा अब वैकल्पिक शक्तिको उदय मात्र भएको थियो, अब संस्थागत ढङ्गले आमूल परिवर्तनको लागि ढोका खोल्ने कुरामा चाहिँ आशावादी छु म।
तर कतिपयले के भन्छन् भन्दाखेरि गत 23-24मा जसरी जेनजी आन्दोलन भनिएको थियो, त्यो आन्दोलन जुन शक्तिले गराएको थियो, अहिले मिलन पनि त्यही शक्तिले नै गराउँदैछ अथवा एकता पनि त्यही शक्तिले गराउँदैछ भनेर पनि भन्छन्।
हजुर हजुर,
के यो सत्य हो? तपाईँलाई यो लाग्छ?
एउटा यस्तो हो, जेनजी आन्दोलन हुनु जो सामाजिक सञ्जाल बन्द, देशको विकृति विसङ्गति र भ्रष्टाचारको मूल नाराका साथ जेनजी आन्दोलन भयो। आन्दोलनको दिन जस्तो खालको चाहिँ धरपकड र चाहिँ हिंसात्मक तरिकाले सरकार लाग्यो, त्यसको भोलि बेर घट्दै गरेको घटनालाई आधार हेर्ने हो भने कति परिचालित थिए, कति स्वचालित थिए भन्ने कुरा चाहिँ एउटा आधार त्यहाँनिर खोज्न सकिन्छ। सरकार त्यही बेला के भन्थ्यो भने घुसपेट भयो, घुसपेट पुलिसभित्र पुलिसको कसको भयो, सरकारभित्र सरकारको कसको भयो, हतियार त पुलिसको भिडबाट हानिएको चाहिँ नि भिडियो आउँछ बजारमा। जो त्यो बेलामा घुसपेट भयो भने सरकार तत्कालीन अवस्थाको जो सम्बन्धित व्यक्तिहरूको बिचमा छानबिन र चाहिँ नि सहयोगको भूमिका निर्वाह गर्दै दोषीलाई कारबाही गर्नु पर्थ्यो। अहिलेसम्म त्यो भएको छैन र भइसकेको अवस्था छैन। अब जहाँसम्म
होइन त्यो
लाग्छ जेनजी आन्दोलनको नेतृत्व नै कसैले परिचालन गरेको थियो र त्यहाँबाट चाहिँ त्यो परिचालित समूहले अहिले तीन दललाई एक ठाउँमा ल्याउनलाई चाहिँ भूमिका खेल्यो भन्दै गर्दाखेरि तत्कालीन अवस्थामा जसले सुरु गर्यो, जसले विरोध गर्यो, जसले समर्थन गर्दै सुदन गुरुङले जुन भूमिका निर्वाह गरेको विषयलाई लिएर टीका टिप्पणी गरिरहेको पाएको छु मैले मिडियामा।
होइन, अब सुदन गुरुङले अहिले पछिल्लो समय तिनजनालाई एक ठाउँ ल्याउन त भूमिका त खेलेका छन्, तर जेनजी आन्दोलन सुदन गुरुङको नेतृत्वमा भएको थिएन, पक्कै पनि उनी पनि एउटा सहभागी चाहिँ हुन्, तर उनीहरूले चाहिँ नि कन्सेप्ट बनाएर यो आन्दोलन गरेको होइन। तपाईँको जेनजी आन्दोलन भनेको तपाईँको नेपालमा मात्र होइन, विभिन्न देशमा आन्दोलन हुँदै आएको छ, त्यहाँको सरकार ढाल्दै आएको छ र सुदन गुरुङ लगायत त्यहाँ पनि थुप्रै थिए भन्छन्, तर तिनीहरू सबै परिचालित हुन् भनेर आरोप लाग्ने गर्छ, उनीहरूलाई लगाउने गर्छन् होइन। यो हिसाबले जसरी जेनजी आन्दोलनको बेला पनि केपी ओली नेतृत्वको सरकार ढालेर सुशीला कार्की नेतृत्वको सरकार बनाउने भनेर भनेको भए ती अबोध चाहिँ नि निर्दोष स्कुले विद्यार्थीहरू स्कुल ड्रेसमा किन आउँथे र आन्दोलनमा होइन? पक्कै पनि यहाँनिर केही न केही छ, यो कुनै शक्तिले चलाएको छ भन्छन् नि त, हो?
जहाँसम्म लाग्छ यो कुनै शक्तिले चलायो भन्ने चलन चाहिँ कस्तो छ भने 62-63 को जनआन्दोलन नै म यहाँ जान्छु,
ठ्याक्कै ठ्याक्कै भन्नु, तपाईँको कसैको सपोर्ट गर्नु पनि छैन, कसैको विरोध गर्नु पनि छैन, निष्पक्ष तरिकाले।
होइन, हाम्रो हाम्रो चाहना भनेको पक्कै पनि गलतलाई विरोध गर्नु, राम्रोलाई समर्थन गर्नु नै हाम्रो जिम्मेवारी हो, हाम्रो कर्तव्य पनि हो। मलाई जहाँसम्म लाग्छ 62-63 को जनआन्दोलनमा कसैले परिचालन गरेर कोही चल्यो भनेर भनिन्थ्यो। 62देखि 82सम्म आउँदाखेरि तिनै काङ्ग्रेस, तिनै एमाले, तिनै माओवादी भागबन्डाको राजनीतिक भागबन्डाको रणनीति तयार गर्दै कोही 9 महिना, कोही 18 महिना, कोही 2.5 वर्ष, कोही 6 महिना गर्दै उनीहरू टिके। उनीहरू हुँदाखेरि भागबन्डाको भए पनि, विदेशी चलखेल भए पनि नभए पनि सबै सम्झौता गर्न छुट थियो, मिल्थ्यो। अब अहिले जेनजी पुस्ता आयो, आमूल परिवर्तनका लागि युवा शक्तितिर सत्ता हस्तान्तरण हुँदैछ। हुने अवस्थामा यो चाहिँ लगभग लगभग सिनारियो तयारी हुँदैछ। अब यसमा चाहिँ के छ भने यो विदेशी इसारा, विदेशी चलखेल, विदेशीको साँठगाँठ छ, विदेशीले चलाएर आएको भन्दै गर्दाखेरि चाहिँ मलाई के लाग्छ भने तपाईँहरूले 30 वर्ष कसले चलाएको चलाएर चलायमान भएर पछि लाग्नुभयो, 35 वर्ष देश तपाईँहरूको चाहिँ अन्डरमा बस्यो, के गर्दै बिताउनु भयो? यदि तपाईँहरू कसैको इसारामा चल्नु भएको थियो भने त्यो इसारा तपाईँलाई छोडिदिएर उसलाई चलाएको हो, तपाईँहरूले सामाजिक सञ्जाल मार्फत जनतासम्म पुर्याउनु पर्यो। अन्यथा तपाईँहरू होइन स्वचालित हुनुहुन्थ्यो भने अहिलेका पनि स्वचालित हुन्, परिचालित होइनन् भन्ने कुरा चाहिँ मलाई लाग्छ।
अहिले स्वचालित नै हो त, कन्फर्म हो।
यसो हो नि त, तपाईँले बोल्दै गर्दा, तपाईँले गर्दै गर्दा चाहिँ तपाईँ स्वचालित हुने, तपाईँको 35 वर्ष कटेपछि चाहिँ मैले गर्दाखेरि चाहिँ एकछिन तपाईँकै कुरालाई मैले क्लियर गर्नुपर्छ।
होइन सरकार गठनकै बेलामा
के हो भने मैले सरकारलाई कोड गर्दै हिजोको पूर्व सरकार र अहिलेको वर्तमान सरकार, हिजोको पूर्व सरकार र अहिलेको जेनजी आन्दोलनलाई कोड गरेर क्लियर गर्दैछु।
ठिक छ।
हिजोको जेनजी सरकार, हिजोको सरकारले गरेका क्रियाकलाप जेनजी पुस्ताले मानेन, नमानेपछि परिवर्तनका लागि आवाज उठायो, दबाउने काम गरियो, त्यसको वितृष्णा सबैतिर थियो। त्यसले
बिस्तारै तपाईँको बुझ्दै जानुहोस्, विश्लेषण गर्दै जानुहोस्। जेनजी आन्दोलनमा धेरै स्वस्फूर्त आए आउँछ होइन, तर त्यो भित्र विभिन्न स्वार्थ र घुसपेट थियो नि। तपाईँ यो त्यो त होइन भन्न सक्नुहुन्न नि। त्यहाँनिर जेनजी कुनै पार्टी होइन, कुनै दर्ता भएको संस्था होइन, एउटा उमेर समूह मात्रै हो होइन। अनि कसैको जेनजीको नेता सेता केही पनि हुँदैन।
हजुर।
तर के छ भन्दाखेरि जेनजी भन्ने उमेर समूह पर्ने भएको कारणले एमालेको पनि जेनजी छ त्यहाँनिर, काङ्ग्रेसको पनि जेनजी छ त्यहाँनिर, विघटित माओवादीको पनि जेनजी छ त्यहाँनिर, बालेन शाह निकटको पनि जेनजी छ त्यहाँनिर, राष्ट्रिय स्वतन्त्रवादी रवि लामिछाने निकटको पनि जेनजी छ त्यहाँनिर, हर्क साम्पाङको मन पराउने निकटको पनि जेनजी छ त्यहाँनिर होइन, त्यहाँ राजावादीको पनि जेनजी छ त्यहाँनिर, गणतन्त्रवादीको पनि जेनजी छ, विभिन्न थुप्रै थुप्रै त्यहाँ जेनजी छ होइन।
हजुर हजुर
तर त्यहाँनिर नेपालमा एउटा के छ भन्दाखेरि नि, जब जब आन्दोलन हुन्छ त्यहाँनिर चाहिँ मौकामा चौका हान्नुलाई तम्सिहाल्छ मान्छे होइन होइन, म पनि त्यही हो, म पनि त्यही हो भनेर।
हजुर
अब जेनजी आन्दोलन भएको त्यही हो, तर त्यति बेला विशेष गरी बारबारा फाउन्डेसनको चर्चा चलेको थियो होइन।
हजुर।
अनि अहिले पनि त्यसैले कतै खेलिरहेको त छैन भनेर भन्छ नि त।
मलाई चाहिँ के लाग्छ भने बारबारा फाउन्डेसन एउटा संस्था हो। एउटा एनजिओ दर्ता गर्न दिनु र दर्ता गरेर यहाँ चलाउन दिनु नेपाल सरकारको नीति नियम र एउटा कानुनी प्रावधानभित्र रहेर चलेको एउटा संस्थाको कुरो भयो। देशै त्यसैले चलायो, जेनजी जम्मै पुस्ता त्यसैले चलायो भन्दै गर्दा म त्यसमा सहमत छैन। यस कारणले राप्रपाको नै जेनजी छ नि, राजावादीको नै जेनजी छ नि, काङ्ग्रेसको नै जेनजी छ नि, एमालेको माओवादीको पनि जेनजी छ नि।
हो हो, छन् छन् सबै छन्।
त्यसै गरी तपाईँले भने जस्तो बालेनको पनि छ, अर्को राजसपाको पनि छ। सबैको जेनजी बारबाराले नै चलाएको भए यो विदेशी इसारामा चल्यो भनेर तर्क गर्नै परेन नि। किनकि तपाईँहरूले सबैले आत्मसात गरेर छोरा नातिहरूलाई पठाउनु भएको होइन त आन्दोलनमा। सक्यो त कुरो त होइन।
खै हामीले त पठाएको होइन।
काङ्ग्रेस एमाले माओवादी र रासपा राजावादीको कुरो गर्दैछु म, तपाईँ र मेरो कुरा होइन है। सक्यो त कुरा रह्यो। तपाईँहरूले जितेको भए नातिले आन्दोलन गरिदिएर फेरि नेता बन्नुहुन्थ्यो। तपाईँहरूले हार्नु भएको कारणले सुशीला कार्की बनी छिन्ने त भनेर भन्नु पर्यो, हामीले स्वीकार दिनु पर्यो। अन्यथा जेनजी पुस्तालाई हामीले जुन जेनजी पुस्ता भन्दै सम्मान गर्नुपर्छ र यो हाम्रो त कल्पना पनि थिएन यो यसरी आन्दोलन हुन्छ, यसरी दुर्घटना हुन्छ भनेर भन्नेहरू को छन् त भन्दा काङ्ग्रेस, एमाले, माओवादी र यही हिजोका दलका नेता कार्यकर्ताहरू छन्। अनि जेनजी आन्दोलन कसरी आयो त भन्दा स्वतःस्फूर्त आयो। तपाईँले अघि पनि स्वीकार्नुभयो, मैले पनि त्यो कुरा स्वीकार्छु। यस कारणले जतिखेर बानेश्वरमा स्कुले ड्रेसमा मान्छेको, स्कुले बच्चाको जब हत्या हुन्छ तब मान्छेको रगत उम्लियो। उम्लिसकेपछि भोलि स्वतःस्फूर्त सबैजना कहाँ आए त भन्दा विरोधमा सडकमा आए। बानेश्वर त बन्द भयो भयो, देशैभरि बन्द भयो। कसका कारणले भन्दा अघिल्लो दिनको हिंसाको कारणले, हिंसा भड्काइएको कारणले।
अब ठिक छ, त्यो जेनजी आन्दोलन त पुरानो भइसक्यो, अब हामी नयाँ कोर्समा जाउँ न। जस्तै अब तपाईँको निष्कर्ष जेनजी आन्दोलन जसले भड्कायो अहिले त्यसले एकता गरायो भन्ने होइन, होइन त?
हजुर, यस्तो हो, यस्तो के हो भने अति अति आवश्यक थियो।
अन्तिम कन्क्लुजन त्यही आयो नि त। ठ्याक्कै भन्नु न, भूमिका नभए ठ्याक्कै अति आवश्यक थियो, मैले माने, तर त्यो शक्तिले आज चलाएको होइन।
सुन्नुहोस्, हो, उनले मात्रै चलाएर चाहिँ कुलमान होइन, उनले मात्रै, उनले भूमिका खेलेको पक्का हो, उनले चलायमान गरेर होइन,
होइन, ठ्याक्कै नघुमाई भन्नु न, हो कि होइन मात्रै? ए भनेपछि त्यो शक्तिले केही भूमिका खेलेको पक्का हो, तर उनीहरूले सर्वैसर्वा गरेको चाहिँ होइन।
होइन गरेको होइन। किनकि रासपालाई सुन्नुहोस् सुन्नु छैन, रासपालाई सुन्नुहोस् न, यस्तो हो कि रासपालाई सिद्ध्याउन लाग्ने काङ्ग्रेस एमाले माओवादीलाई अहिलेकै अवस्थामा छोडिदिने हो भने रासपा मात्रै होइन, जेनजी पुस्ता सिद्धिन्छ, सिद्ध्याउँछन्।
त्यो शक्तिको हात चाहिँ छ काहीँ न काहीँ। कसरी छैन भन्नुहुन्छ फेरि? होइन, यसो भन्छ नि त।
सुन्नुहोस् न, यस्तो यस्तो के, हजुर,
अहिले तपाईँको यी तिनवटा शक्ति एक भएन भने, यी तिनजना चर्चित पात्रहरू एक भएन भने र फेरि चुनाव पछाडि पुरानै दलको नेतृत्वमा सरकार बन्यो भने चाहिँ अब अहिलेको यी चाहिँ नि बालेन, चाहिँ नि कुलमान, सुदन गुरुङ अनि रवि लामिछाने फेरि पनि जेलमै जान्छन् भन्छ क्या।
हो जेनजी पुस्ता भन्नु न, बस हो, मिलेका हुन्, मिलेका हुन्, ए पक्कै, बस हो, बाध्यता हो, बाध्यता हो।
त्यो कारणले पनि मिलेका हुन्, जबरजस्ती मिल्नै पर्यो, बाध्यता आयो, बाध्यता पर्यो। तर बिना गल्ती बिना कारण त जेल हाल्दैन थियो होला, कुन आधारमा टेकेर जेल हाल्थे होला, अनुमान गरौँ न एउटा।
कसरी सुन्नुहोस् न, कसरी अहिले 62-63 को आन्दोलन जनताको आन्दोलन हो नि, जेनजी आन्दोलन चाहिँ आतङ्ककारी हो नि।
त्यो त सरकारले अपनाउन त लिइसकेको छ त आन्दोलनको।
अहिले लिएको जबरजस्ती भोलिकोले लिन्छ भन्ने के आधार छ? भोलिकोले लिन्छ भन्ने आधार छ एउटा त्यो।
ए
अनि अर्को कुरो, हिजो माओवादी 10 वर्षे जनयुद्धलाई शान्ति सम्झौतामा बदलेर लिएर आइसकेपछि अहिलेसम्म त्यो मुद्दा टुङ्गिएको छ? त्यो मुद्दा किन नटुङ्ग्याइएको भन्दा अहिले पनि मौका परेको बेलामा फाइल खोलिदिउँ, अदालतको फाइल खोलिदिउँ भन्नको लागि, आफ्नो अनुकूल मिलेन अदालतको फाइल खोलिदिउँ भन्नको लागि। त्यस कारणले पनि प्रतिशोध त यहाँ साधिराखिएको छ। ब्युरोक्रेसीका पात्रहरू खडा गर्दै अदालतमा आफ्नो भर्ती केन्द्र बनाउँदै प्रतिशोधको राजनीति त गरिराखिएको छ। तर पनि यदि सुदन गुरुङ, कुलमान घिसिङ, रवि लामिछाने, बालेन शाह मिल्नु अति जरुर थियो, त्यसको फलस्वरूप अब मिल्दै थियो।
त्यही त जरुर आवश्यक चाहिँ कुन अर्थमा थियो भन्दाखेरि पछि जेल हाल्छन् कि भन्ने डरले जरुर थियो, पक्कै थियो।
पक्कै थियो, पक्कै थियो, पक्कै छ।
अब ठिक छ। अब अहिले चुनावको मिति घोषणा भइसकेको अवस्था छ होइन, चुनाव होला नहोला त्यो अर्को ठाउँमा छ, तर घोषणा त भइसकेको छ।
हजुर
अब यो घोषित मितिमै चुनाव भएको खण्डमा होइन, यी नयाँ शक्तिहरूले अथवा नयाँ उदाएका शक्ति तिनजना जो छ यसले चाहिँ कति सिट जित्ला, कस्तो अवस्था ल्याउला, के 2/3 बहुमत ल्याउँछ?
हजुर, मैले चाहिँ एउटा कुरो के भन्नुपर्छ र मैले एउटा कुरो के बुझाउनु पर्छ भने पक्कै पनि अहिलेको अवस्थालाई मध्यनजर गर्दै अगाडि बढ्ने हो भने देशैभरि अहिले हामीले केही संवाद गर्छौँ। दिनमा चाहिँ सामाजिक सञ्जालमा 20-50 जनाहरू जोडिनुहुन्छ यो 77 जिल्लाका। उहाँहरू के भन्नुहुन्छ भने तपाईँहरूले खेलेको भूमिकासँग हामी खुसी छौँ, हामी पक्कै पनि परिवर्तनका लागि लड्नु छ र परिवर्तन चाहेका छौँ, अब सबैजना सक्रिय हुनुपर्छ भन्दै गरेको आवाज जुन आउँछ नि, त्यो आवाज आएको आधारमा वैकल्पिक शक्ति एक नम्बर हुन्छ।
भनेपछि अहिले राष्ट्रिय स्वतन्त्र पार्टी एक नम्बर सबैभन्दा ठुलो पार्टी कन्फर्म हो।
हजुर, एकदमै एकदमै हो।
तर अब जसरी अहिले यता एकता भए त्यसै गरी उता तपाईँको एमाले, काङ्ग्रेस, माओवादी फेरि एक भएर लडिदियो भने कस्तो होला हालत?
त्यो एक भएर लड्नु, उनीहरू तिनजनाको मात्रै एक ठाउँमा खन्याउनु भने त त्यो त अर्को पाटो भइगयो नि त।
होइन, अब जसरी अहिले हामी पुरानो दलको नेतृत्वमा सरकार बन्यो भने हामीलाई जेल हाल्छ, प्रतिशोध छ भनेर उनीहरू डर आए र फेरि अहिले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिको रवि लामिछानेको उहाँको भनाइ यसो सुन्दा निहाल्दा पनि त्यही देखिन्छ।
हजुर हजुर हजुर,
म चाहिँ चाहिने सरकारमा गएँ भने अथवा मैले जितेँ भने, मैले सरकारको नेतृत्व गर्न पाएँ भने चाहिँ फेरि यी चाहिने केपी ओली, प्रचण्ड, शेरबहादुरलाई तल लाउँछु, ठिक लाउँछु, जेलमा हाल्छु भने जस्तो आशयको उहाँको अभिव्यक्तिहरू भनाइहरू त्यस्तो देखिन्छ। त्यो कारणले पनि त अब पुरानो एक किताबमा नयाँ किताबमा उभिने जस्तो देखिन्छ नि त।
एउटा राम्रो पक्ष चाहिँ सुरुवात हुन्छ। के हो भने दुई विभाजित चुनाव, जुन दुई धारमा मात्रै चुनाव भइदियो भने पक्कै पनि अलि चुनाव पनि निष्पक्ष जस्तो हुन्छ, चुनाव पनि यथार्थमा परिणत हुन्छ।
होइन, दुई धार त कहाँ हुन्छ र, फेरि अरू अन्य शक्ति थुप्रै छन् नि त।
त्यसको सुन्नुहोस्, हो सुन्नुहोस् न, होइन ती अरू अन्य साना भुरे टाकुरेलाई चाहिँ नि थाती राख्दै सामान्य रूपमा हेरौँ, नगण्य के कसैले 10 सिट ल्याउला त्यसलाई एकछिन सामान्य मानौँ। अहिले त 275लाई डिभाइडेड 2 गर्ने गरी तयार हुनु पर्यो नि, हो। त्यसमा तपाईँले भने जस्तै काङ्ग्रेस, एमाले र माओवादी मिल्दै जाने सवालमा मलाई लाग्छ अहिले पनि माओवादी र एमालेको तालमेल हुन सक्दैन।
के किन हुन सक्दैन?
यस कारणले एमाले नै माओवादीलाई पत्ता साफ गराइदिएको हो। तपाईँ त अहिले माओवादी त भेट्नुहुन्न,
होइन, विघटित माओवादी हो अहिले।
नेपाली पार्टी हो, त्यही त माओवादी त भेट्नुहुन्न। माओवादी नभेटिसकेको कारणले
तर विघटित माओवादी नेपाली कम्युनिस्ट पार्टीमा त थुप्रै नयाँ जोडिएका छन्, त्यो पनि एउटा शक्ति बनिसकेको अवस्था छ। त्यो मात्रै होइन, तपाईँको यहाँनिर तपाईँको राप्रपा छन्, मधेसवादी छन्, समाजवादी छन्, हर्क साम्पाङको एउटा छुट्टै शक्ति छ।
भने मैले वैकल्पिक शक्ति एकतिर, पुराना दलहरू एकतिरका कुराहरूमा चाहिँ पुरानो दलभन्दा रासपा बलियो हुन्छ, मैले अघि नै भने, र बलियो हुने अवस्था पनि छ।
भनेपछि बालेन प्रधानमन्त्री निश्चित हो।
अब बालेन प्रधानमन्त्री त रासपाले निर्णय नै गरिसकेका कुरालाई त्यो दुई मात्रै भएन नि।
तर बालेनले चुनाव हार्यो भने के होला फेरि?
बालेनले चुनाव हार्छन् भनेर नि हामीले कल्पना गर्न मिल्छ?
होइन,
ऊ त ढुक्कैसँग जित्छन् नि,
कल्पना गर्नु सपना देख्ने एउटा कुरो, तर यथार्थको धरातलमा लड्नु अर्को कुरो। तपाईँको बालेनलाई नै चुनाव जिताउँछ, मन पराउँछन् भन्ने नै ग्यारेन्टी के छ र?
ठिकै छ त।
तपाईँलाई मनपर्छ बालेन, तर अरूलाई मन नपर्न सक्छ।
सुन्नुहोस्, यस्तो हो कि मैले वैकल्पिक धारभित्र आउनुपर्छ, सबैजना वैकल्पिक धारमा जित्नुपर्छ, र वैकल्पिक शक्ति एक हुनुपर्छ।
होइन, त्यो तपाईँको भयो, त्यो तपाईँको भनाइ भयो, तर
त्यसको नयाँ नेतृत्व आउँदै गर्दा बालेनलाई उठाएको प्रधानमन्त्री, बालेनलाई बनाउनलाई चाहिँ प्रस्तावित प्रधानमन्त्री भएको कारणले बालेनले जित्नुपर्छ, त्यस कारणले प्रधानमन्त्री पनि हुनुपर्छ भनेर मैले भन्ने हो।
होइन, त्यो तपाईँले भन्ने कुरो हो, तर जनताले रुचाउला कि नरुचाउला के छ भन्ने पनि त हो।
हजुर,
फेरि बालेन जति अहिले मेयर हुनुहुन्छ, मेयर पदमा रहँदा त तपाईँको आम मानिसले सर्वसाधारणले कहीँ भेट्न पाइँदैन।
पक्कै। हजुर हजुर
उनी ठुला ठुला तपाईँको एनजिओ आइएनजिओको प्रतिनिधिसँग मात्रै भेट्छन् होइन।
हजुर।
अब भोलि गएर पनि त्यसकै व्यवहार होला, चुनावमा कुन मुख देखाएर भोट माग्न जालान् होइन। हिजोको दिनमा चाहिँ मेयर हुँदा चाहिँ कुनै जनतालाई भेट्दै नभेट्ने, अपोइन्टमेन्ट लिनुपर्ने होइन, दुई तिन त पार गरेर चाहिँ भेट्नु जानुपर्ने। अब भोट माग्ने बेला त फेरि जनताको घर दैलोमा जानु पर्यो होइन। फेरि घर दैलो गर्दै गर्दाखेरि हिजो तपाईँको मेयर हुँदाखेरि हामीले भेट्न पाउँदैनै थियौँ, हाम्रो कुरा रोक्न पाउँदैन थियौँ, हाम्रो समस्या सुनाउन पाउँदैनै थियौँ होइन। अब अहिले चाहिँ फेरि कुन मुखले भोट माग्न आउनुभयो भनेर प्रश्न गरे भने जनताले के उत्तर देला भन्ने पनि त हो नि त।
त्यो त यस्तो हो, त्यो के हुन्छ भने पक्ष र विपक्षका कुराहरू फरक हुन्छन् नै। बालेन शाहले आफ्नो भूमिका कसरी निर्वाह गर्नुपर्छ र कुन कर्तव्य निर्वाह गर्नुपर्छ भन्ने कुरामा पक्कै बालेन शाह तयारी छन् र तयारी हालतमा चाहिँ नि अगाडि बढ्ने कुरा हुन्छ। रह्यो वैकल्पिक शक्तिको नेतृत्व लिँदै गर्दा बालेन शाहले हार्नु भनेको रासपाले हार्नु हो, रासपाले हार्नु भनेको यही वैकल्पिक शक्ति चाहने समग्र नागरिकले हार्नु हो। त्यस कारणले पनि बालेनको रिसले रासपालाई भोट नदिने, बालेन शाहको रिसले रासपालाई भोट नदिने, रासपाको रिसले बालेन शाहलाई भोट नदिने भन्ने कुरो हुँदैन। मलाई जहाँसम्म लाग्छ बालेन शाह अब रासपा पार्टीका नेता हुन्।
होइन, त्यो त राष्ट्रपतिकै हो नि। तपाईँको कतिले एकता भन्छन् तर एकता देखिँदैन, यो त बिलाइ पनि हो होइन।
हजुर
खासमा नाम उसको, के अरे चुनाव चिन्ह उसको होइन, तपाईँको नेतृत्व उसको भएपछि तपाईँको त्यहाँ एकता भन्ने कुरो हुँदैन। यो त तपाईँ राष्ट्रपतिमा बिलायो, चाहे उज्यालो नेपाल पार्टी हो, चाहे तपाईँको बालेन शाह नै किन नहोस्, के एकतै हो त?
हजुर।
म त बिलाइ भन्छु यसलाई।
सातवटा सिद्धान्त सुन्नु न, सातवटा सिद्धान्तलाई स्वीकार्दै रासपामा प्रवेश गरेका पात्रलाई के भनिन्छ भने रासपाका नेता कार्यकर्ता भनिन्छ।
हो, सबै कुलमान पनि राष्ट्रसभाको नेता कार्यकर्ता, त्यसलाई एकता भन्ने मिलेन।
सुन्नुहोस्, कुलमानजी जो
अब
उपसभापति हुनुभयो नि, उहाँ के हो त भन्दा पार्टीको उपसभापति भएको हो, उज्यालो पार्टीको होइन, रासपा पार्टीको। बालेनलाई प्रधानमन्त्री बनाइयो नि, एउटा लिडिङ
तर यसरी भागबन्डा गर्दाखेरि पुरानो र नयाँमा के फरक भन्ने पनि भयो क्या। अहिले नै तपाईँको नानी पाउनु कहिले कहिले कोक्रो पनि अहिले भने जस्तै अहिले नै तपाईँको प्रधानमन्त्री फल्नालाई, तपाईँको पार्टी सभापति फल्नालाई, फल्ना पद ढिस्कालाई यसो गरौँ उसो गरौँ, यो त उही पुरानोभन्दा के फरक भयो त?
भन्नु न। हजुर, त्यस्तो होइन, त्यस्तो पनि होइन। एउटा कुरो चाहिँ के हो भने तपाईँले तिनवटा कुरालाई सँगसँगै लिइरहनु होला। बालेन एउटा देशभरि जेन्जी पुस्तालाई चाहिँ नि मन पराइएको पात्र र जेन्जी पुस्ताको चाहिँ नि एउटा नेतृत्वदायी भूमिका निर्वाह गरेका लिडर। त्यस कारणले उनलाई युवा पुस्तालाई समेट्नको लागि र युवा पुस्ताको चाहिँ नि भावी नेता दिशानिर्देश तयार गर्नको लागि नेता बनाइएको नेता हुन् बालेन शाह। त्यस कारणले उनलाई प्रधानमन्त्रीको अफर हो। अब कुलमान एउटा पार्टी खोलेर वैकल्पिक शक्तिका लागि सघाउन योग्य भएका कारणले पार्टीको उपसभापति पदमा गएका हुन्। त्यो पदको जिम्मेवारी वहन गर्दै रासपालाई बलियो बनाउन गएका हुन्। अब रह्यो भागभन्डा किन गरियो भन्ने सवालमा पक्कै पनि एउटा कुरो पुराना र नयाँ एउटै हो भनेर तपाईँले भन्दै गर्दा काङ्ग्रेस र एमाले दुईटा किन हुनु पर्यो?
होइन, त्यो त तपाईँको
भोट त मिलेर बाँडेका छन्, सम्झौता त मिलेर गरेका छन्, निर्णय त मिलेर गरेर खाएका हुन्। प्रधानमन्त्री हुँदा मिलेकै छन्, सरकार चलाउँदा मिलेकै हुन्, राजनीति नियुक्ति गर्दा मिलेरै भागभन्डामा गरेका हुन्, सबै कुरो मिलेर गरेका हुन्। तर काङ्ग्रेस एउटा एमाले एउटा चाहिँ किन हुनु पर्यो त? पर्दैन थियो नि त। रासपामा सबैले हेर्नुहोस् त, डिपी अर्याललाई के भन्नुहुन्छ तपाईँ? कति महान मान्छे रहेछन्।
किन?
रवि लामिछाने कारागार बस्नुभयो, बरु रवि लामिछानेको चप्पल लगेर कुर्सीमा राख्छौँ,
सभापति
सभापति उसैलाई मान्छौँ भनेर भन्नुभयो। रवि लामिछाने फर्केर आइसकेपछि आफ्नो भएको पद पनि अर्को व्यक्तिलाई चाहिँ स्वीकार्छन्। अब अर्को हेर्नुहोस्, के स्वर्णिम वाग्लेको त्यहाँ हैसियतै छैन?
उनी पाँचौँ नम्बरमा परे अहिले।
होइन, हैसियतै छैन। स्वर्णिमले पार्टी केही गरेकै छैनन्। त्यो पार्टी बनाउनको लागि र त्यो पार्टीलाई त्यति मजबुत बनाउनुको लागि रासपाका यो स्वर्णिम, डिपी, सोभिता, यी लगायतका सबै नेता भनौँ न, हिजोका पूर्व नेता कार्यकर्ता यी जुन 21 जना सांसद सहितका छन् नि, यिनीहरूको लगानी छैन, त्याग छैन। उनीहरूले के गरे भने आफू सर्लक्क माइनस भएर सबै कुरा छोडिदिएर लगरी खाऊ तिमीहरू भनेर सबै कुरा जिम्मा दिँदाखेरि पनि अझ त्यसैमाथि चाहिँ प्रश्न गर्नु हाम्रो कति गैर जिम्मेवार तर्क होला। हाम्रो चाहिँ हामीले त के बुझ्नुपर्छ भने तिमी देशका लागि जन्मेका रहेछौ, साँच्चै पनि देशको लागि केही गर्छौ, त्यस कारणले पनि तिमीहरूलाई धन्यवाद भन्नुपर्छ।
ओके, हुन्छ सर, यहाँले आफ्नो समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।